विश्वविख्यात अस्तित्ववादी दार्शनिक जापाल सार्त्र, मेरो प्रिय लेखक, र उनको किताब पढ्दै थिएँ म। प्रसङ्गवश एउटा वाक्यले मलाई झस्क्याइदियो, मलाई अड्काइदियो, मलाई गहिरो सोच्न बाध्य पारिदियो। उनको वाक्य थियो, मलाई वस्तुभन्दा शब्द यथार्थ लाग्छ। बुझिनँ मैले यो कुरा, पक्कै तपाईँ पनि बुझिरहनु भएको छैन होला। पुनः सार्त्रको यो वचन, मलाई वस्तुभन्दा शब्द वास्तविक लाग्छ। सोचौँ, कहाँ शब्द, कहाँ वस्तु। तपाईँ बसिरहनु भएको घर या कोठा, खोलिरहनु भएको रेडियो, तपाईँको सहर, यो पहाड, यो हिमाल, जम्मै वस्तु। सार्त्र भन्छन्, योभन्दा मलाई शब्द यथार्थ लाग्छ। सार्त्रको वचन बुझ्न मलाई धेरै वर्ष लाग्यो। यहाँनिर पुनः जेन मास्टर डीटी सुजुकीको वचन याद आइरहेछ मलाई। You cannot understand a stone unless you are a stone. जबसम्म तिमी ढुङ्गा हुँदैनौ तबसम्म तिमी ढुङ्गालाई बुझ्नै सक्दैनौ। याद राख्नुहोस् यसलाई। जबसम्म तिमी ढुङ्गा हुन सक्दैनौ तबसम्म ढुङ्गालाई बुझ्ने तिम्रो हैसियत रहँदैन। अतः ढुङ्गालाई बुझ्न ढुङ्गा हुनु बाहेक अरू कुनै उपाय नै छैन। त्यस्तै दार्शनिकहरूका कुरा बुझ्न जबसम्म हाम्रो दिल दर्शनमा रमाउन सक्दैन, जबसम्म संसारका सम्पूर्ण आकर्षणहरू हाम्रो लागि विकर्षण हुन पुग्दैनन्, तबसम्म दर्शनमा आकर्षण पैदै हुँदैन। सार्त्रको कुरा मैले दर्शनमा पहिलो पहिलो पाइला टेक्दै गर्दा पढेको थिएँ र बुझ्न सकिनँ। तर जब जिन्दगी सम्पूर्ण महत्त्व दिएका कुरालाई छोडेर महत्वै नदेखेको दर्शनप्रति समर्पित हुँदै गयो, पुनः सार्त्र ढड्किन थाल्यो दिलमा। हिजो किताबमा बोल्ने सार्त्र त्यसपछिका दिन मेरो दिलमा उनको दर्शन ढड्किन थाल्यो। सार्त्र सेकेन्ड ह्यान्डमा पढेको थिएँ मैले, अर्थात् सार्त्रले लेखे, मैले पढेँ। लेख्नु फर्स्ट ह्यान्ड, मैले पढ्नु सेकेन्ड ह्यान्ड थियो। तर जब सार्त्र मैले पढ्न छोडेँ, सार्त्र ढड्किन थाले दिलमा। अथवा मैले सार्त्रलाई फर्स्ट ह्यान्ड पढेँ।
दर्शनको महिमा यही हो। दर्शनको अर्थ देख्नु, तर देख्नु तबसम्म सम्भव हुँदैन जबसम्म अहिलेसम्म देखेका सम्पूर्ण कुरालाई छोड्न मन मान्दैन। याद राख्नुहोस् मित्र, दर्शन तबसम्म सम्भव हुँदैन जबसम्म अहिलेसम्म देखिएका देखिरहेका यावत कुरालाई छोड्न मन मान्दैन, तबसम्म दर्शन सम्भवै हुँदैन। जसरी सपना, जबसम्म आँखा खोलेर संसारको दृश्यलाई पिइरहेको हुन्छ यी आँखाले, संसारका रङ्गी बिरङ्गी दृश्य आकारलाई आकृतिलाई पिउँदै मातिएका हुन्छन् यी आँखाहरू, तबसम्म सपनाको संसार उसको लागि असम्भव बन्दछ। जब यावत संसारका रंग बिरंग आकृति प्रकृति अर्थहीन बन्दछ, बिस्तारै आँखा बन्द गरेपछि अब कुनै द्वार खोलिन रंगको लागि, ढंगको लागि, बस एउटा संसार बन्द हुन्छ, देखिरहेको संसार विलय हुन्छ आँखा बन्द हुनासाथ। तर के भयो, त्योभन्दा सुन्दर संसार भित्रबाट खुल्न थाल्छ। याद राख्नुहोस् मेरा मित्र, जुन दिनमा यो बाहिर हेर्ने आँखा थाकिन्छ, पीडित भएर होस् या जानेर होस्, जब बाहिर हेर्दा हेर्दै ऊ कायल हुन्छ, झुक्छ उनको आँखा। बस बाहिरको दृश्य नदेख्नु भनेको भित्रको संसार खुल्नु हो। एउटा संसार बन्द हुनु भनेको अर्को संसार खुल्नु हो। एउटा यात्रा सिद्धिनु भनेको अर्को यात्राको सुरुवात हो। दर्शन त्यही हो जहाँ अहिलेसम्म पढेका, सुनेका, परम्परागत रूपमा बेडाइएका यावत कुराहरू अर्थहीन बन्दछ या ती सम्पूर्ण सेकेन्ड ह्यान्डका कुराहरू म भित्र फर्स्ट ह्यान्डको रूपमा प्रकट हुन थाल्छ। आफूभित्र बन्दछ दार्शनिक यसरी। त्यसकारण दर्शन महाक्रान्ति हो, किनभने क्रान्ति पनि चलिरहेको सम्पूर्ण शासन सत्ता समाप्त गरी नयाँ थाल्नु हो। बस दर्शन पनि अहिलेसम्म जानेका भोगेका सम्पूर्ण इतिहास जहाँ समाप्त हुन्छ त्यहीँबाट हेर्ने काम सुरुवात हुन्छ। हिजोसम्म अरूले हेरेको, अरूले देखेको कानले व्याख्या सुन्दै थियौँ हामीले। अत हिजोसम्म हामी सेकेन्ड ह्यान्डमा बाँच्दै थियौँ। छोराले आएर बाबा कसैलाई कोट नगरिकन, कसैको उल्लेख नगरिकन, कसैको विचार नल्याइकन भन्नुहोस् त राजनीति के हो भन्यो भने हामी अक्क न बक्क पर्छौँ। हामीले राजनीति छोरालाई बुझाउनको लागि कसैको सहारा लिनुपर्छ मित्र। हामीसँग कुनै शब्दै छैन राजनीतिको बारेमा बोल्नु, सबै शब्द उधारो उधारो। त्यस्तै छोरीले आएर भन्छन्, मामा मामा मलाई प्रेमको बारेमा बताइदिनु, तर कसैको विचार दिनु पाइँदैन मामा, कसैको कुरा भन्न पाइँदैन मामा, कसैले भनिसकेको उदाहरणलाई ल्याउन पाइँदैन मामा, तपाईँलाई जे लागेको छ त्यो भनिदिनुहोस् भन्यो भने हामी नाजवाफ हुन्छौँ। किनभने हामी प्रेम पनि अरूको परिभाषाबाट परिभाषित गर्न खोज्छौँ। त्यस्तै धर्म, त्यस्तै राज्य व्यवस्था, त्यस्तै संस्कृति, त्यस्तै जीवन। What is life भनेर कसैले सोध्यो भने जवाफ हुँदैन हाम्रो मौलिक।
हामी अरूको कोट नगरिकन बाँच्नै नसक्ने, अर्थात् हामी यस्ता लङ्गडो, बैशाखी नभिडी हिँड्नै नसक्ने, व्हीलचेयरमा नचढी यात्रै नहुने। बस यो अपाङ्ग जिन्दगी, यो विकलाङ्ग जिन्दगी, बाहिरबाट तन्दुरुस्त तर भित्रबाट पूर्णतया विकलाङ्ग, बाहिरबाट सुन्दर भित्रबाट पूर्णतया कुरूप जिन्दगी। सायद यही भित्रको कुरूपतालाई लुकाउन बाहिर हामी सजी सजाउ हुन्छौँ, ठाँटिन्छौँ, टिमिक्क चोली लाउँछौँ, किनभने भित्रको खोक्रोपनले पोल्छ। त्यसकारण त्यो पोलाइबाट एकछिन विश्रान्ति पाउन बाहिर रङ्गीन संसार निर्माण गर्न खोज्छौँ, घरबार परिवार बजाउन खोज्छौँ, मान प्रतिष्ठा, शिक्षा, सत्ता बस सिँगार्छौँ यी बाहिरका कुराले हामी आफूलाई, किनभने भित्र त खोक्रो खोक्रो छ। त्यो खोक्रो खोक्रो बस त्यसले पोलिरहेछ। मुक्ति त चाहिन्छ नै, किन भन्नाले त्यो पीडामा धेरै दिन बाँच्न पनि सक्दैन। या त पागल हुन्छु या त आत्महत्या गर्छु म। अतः यसबाट भाग्नु पनि अर्को बाटो हो। पागल हुनु र आत्महत्या गर्नुभन्दा भाग्नु तुलनात्मक रूपमा राम्रो ठान्छन् मान्छेहरू। त्यसकारण मान्छेको जीवन, आम जनताको जीवन पलायनवादको जीवन। भित्रको खोक्रो ढाक्नु, ऊ बाहिर पैँचो लिली बाँच्छ। प्रेम के हो उनलाई थाहा हुँदैन। त्यसकारण जिजसले भनेका छन् लभ is God भन्छन् उनीहरू। धर्म के हो उसलाई थाहा हुँदैन, त्यसकारण उनी भन्छन् धर्म अफिम हो, किनभने मार्क्सले त्यही भनेका थिए। याद राख्नुहोस् मित्र, हामी जिउँदाहरू तर मुर्दाबाट परिचालित। Can you imagine it? उनीहरू मरेर गइसके र मरेर गएका मान्छेहरू यो बाँचिरहेका मान्छेभन्दा बलवान, मुर्दाहरू जिउँदा भन्दा पनि तगडा। के हो यो जिन्दगीको बारे? योभन्दा ठुलो व्यङ्ग जिन्दगीको हुनै सक्दैन मित्र। तपाईँ बाँचिरहनु भएछ तर तपाईँलाई नचाहिरहेको छ मृत्युले, मुर्दाले। बस यो जम्मै दर्शनकै अभाव, किनभने मैले देखेको छैन।